जडीबुटी, जडीबुटी, जडीबुटी। यो चाहिँ एक नम्बरको जडीबुटीको बिरुवा हो। जसलाई आयुर्वेदमा विश्वास लाग्छ यसलाई हेरिहाल्नुहोस्। यो चाहिँ एक नम्बर जडीबुटीमा पर्छ। यो चाहिँ के को लागि भन्दा हाम्रो दाँतको लागि अनि हाम्रो गिजाहरूको लागि। यसलाई चाहिँ सानो यसको जरालाई चाहिँ हामीले मुखमा च्यापिराख्यौँ भने यसले चाहिँ हाम्रो दाँतलाई एकदम मजबुत बनाउँछ अनि दुख्नेहरू कम गराउँछ। अनि गिजाहरू पाकिरहेको छ भने दाँतहरू चिलाउने र दाँतबाट चाहिँ रगतहरू बग्ने गरिरहेको छ भने यसले एकदमै राम्रोसँग रोकथाम गर्छ। तर यो धेरै खानु हुँदैन, यसलाई सानो टुक्रालाई चाहिँ चबाइराख्नुपर्छ। यसले असाध्यै राम्रो काम गर्छ। यो चाहिँ एक नम्बरको जडीबुटी हो। यसको जरा हुन्छ मुनि। अनि यो चाहिँ खोजी खोजी रोप्नु होला। यसको रुख चाहिँ साह्रै ठुलो पनि हुँदैन, 2-3 फुटभन्दा माथि जाँदैन। यो लटरम्म पछि फल्छ, रातै पाक्छ। म चाहिँ मेरो घरको वरिपरि यो जडीबुटी चाहिँ एकदमैसँगले रोपेको छु अनि म सधैँ सेवन गर्ने गर्छु र मेरो दाँतहरू पनि एकदमै अहिलेसम्म संरक्षण भइराखेको छ। सबैले रोप्नुहोला।